Hello everyone, good morning यहाँहरू सबैजनालाई। आफ्टर लङ लङ टाइम पछाडि चाहिँ म चाहिँ फेरि भिडियो स्टार्ट गरिराखेको छु है। म चाहिँ ज्योति राणा युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु है। म चाहिँ आज चाहिँ फेरि भिडियो बनाउनु मन लागेर चाहिँ यसो भिडियो स्टार्ट गरिराखेको छु। अब के के गर्दै रहेछु, कसो कसो गर्दै रहेछु है भन्नाले चाहिँ अब के अरे दिवाली छ नि त हाम्रो चाहिँ भटेरहरूको दिवालीमा हामीले चाहिँ भाकल गरेको थियौँ होइन, त्यही बोका चढाउने गरेको थियौँ। अनि त्यही भएर हामी चाहिँ आज दिवालीको लागि चाहिँ म चाहिँ यसो भिडियो स्टार्ट गरिरहेको छु। अनि अब के के गर्दै रहेछु, कसो कसो गर्दै रहेछु आज, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्नु मन लाग्यो नि त। यो यस्तोहरू के केहरू मनाएकोहरू चाहिँ अब भिडियो बनाएर पोस्ट गऱ्यो भने त पछिसम्मलाई हेर्नलाई नि हुन्छ भनेर म चाहिँ आज जाँगर चलाएर भिडियो बनाइराखेको छु साथीहरू। ल साथीहरू, नेपालमा चाहिँ बिहान र बेलुका चाहिँ पुरा जाडो लागिसकेको अवस्था छ है। लुगा लगाइबाट नै थाहा हुन्छ होइन, तर बिहान बेलुका मात्रै छ, दिउँसो चाहिँ पुरा घाम लाग्छ टन्टलापुर। मङ्सिर पनि यत्रो गइसकिसक्यो। के अरे बिहान बेलुका चाहिँ जाडो हुन्छ, तर दिउँसो चाहिँ गर्मी हुन्छ। त्यही भएर अहिले चाहिँ यहाँको चाहिँ यस्तै भइरहेको छ साथीहरू। ल अब चाहिँ म के के गर्दैछु, कसो कसो गर्दैछु हजुरहरूलाई देखाउँछु नि त म है।
दिवालीको बोका हाम्रो चाहिँ यो, यसको पनि दिन आयो बिचरा। आज चाहिँ हाम्रो चाहिँ बोकाको दिवाली पूजा गरेकोले बोकाको यो चाहिँ आन्द्रा भुँडी पाक्दैछ है। यहाँ चाहिँ कुखुराको अरे बोका नखाने होला होइन दिदी? यहाँ चाहिँ मेरो जेठान दिदी हुनुहुन्छ। यहाँ जेठान दिदीकोमा हो आज चाहिँ खान्ते पान्ते, भोलि चाहिँ हाम्रोमा हो।
यहाँ खसी
सबैजनाको सिँगै सिँगै बोका है हाम्रो चाहिँ। यहाँ चाहिँ के अरे बोकाको मासु चाहिँ पाकिसकेको छ, यहाँ भात पाकिसकेको छ। अब पाहुनाहरू खै उता बसिराख्नु भएको छ, आउनु भएको छैन। यहाँ सबैजना खानालाई चाहिँ मस्त आमालाई, आमा सबैजना खाना पाकेको छैन, त्यही भएर यहाँ खानालाई इन्तजारमा है। लु बच्चीलाई पनि देखाउनु अरे। लु यहाँ चाहिँ बच्ची दिदी हुनुहुन्छ। ए यहाँ चाहिँ के भन्छ यसलाई, के अचार? गोर्खे अचार। ओहो दामी छ। पापड छैन दिदी आज? दिवालीको बोकाको पार्टी हुँदैछ है हाम्रो चाहिँ आज यहाँ। भेना कस्तो हुँदैछ त आज?
एकदम फाइन फाइन।
हो यता भेना बोका बनाउँदा बनाउँदा हैरानी भयो।
जे होस् बोकाको अब बनाउने हामी नै हो। तिन तिनवटा बोकाहरू बनाएर मजाले अहिले मजाले आनन्दले खाइरहेका छौँ होइन।
यहाँ बुवा। आज दिवाली रमाइलो हुँदैछ हाम्रो चाहिँ यहाँ।
दिवाली हो।
यहाँ चाहिँ बोका चल्दैन र यहाँ कुखुरा। अनि यता चाहिँ भान्जी,
राजुलाई त भोलि बोका चल्दैन, के ल्याइदिने? कुखुरामा हो, कुखुरा
यता दिदी। कोङ चले त दिदी? जाप चले?
कुखुरा कुखुरा
यता केटाकेटीहरू व्यस्त खानामा सबैजना। यता सकिएछ हौ नानीको।
बस कलेजो ल्याएर भोटिदियो भइहाल्छ नि।
ए मलाई भन्न आउँदैन, म बादमा भन्छु। खै बज्यू यता हेर्नु त, माइजू, मामा। यहाँ हाम्रो मामा त गुपचुपै भइहाल्यो, यस्तो बोल्ने मामा। सानो
आज चाहिँ दिवालीको खाना चाहिँ, बोकाको खाना चाहिँ यता दिदी भेनाकोमा है। सबैजना खानामा व्यस्त सबैजना।
के भन्नु
आमामामा। हेलो गाइज, मिठो छ?
बस्नु भन्छु
नसरिन?
चन्द्रमा आऊ।
हेलो गाइज, आज चाहिँ फेरि मेरो घरमा पालो छ खाना खुवाउने है। अनि त्यही भएर आज चाहिँ सबैजना यहीँ आउनुहुन्छ, त्यही भएर म चाहिँ छिटो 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 खाना बनाउँदैछु गाइज। अब के के गर्दै रहेछु है, म के के बनाउँदै रहेछु है त आज।
पाहुनाहरूको लागि सबैजनाको लागि है त।
ल गाइज, आजको मेरो आइटमहरू चाहिँ यो कुखुराको मासु भयो है, अनि यो चाहिँ अचार, अनि मुला अनि मटर आलुको अचार भइगयो है, अनि यो चाहिँ बोकाको आन्द्रा भुँडी भइगयो है, अनि यो चाहिँ मासु, अनि यहाँ दाल पाक्दैछ, अनि यहाँ पापड भइगयो, अनि अब यो साग भुट्छु अनि खाना लास्टमा बनाउँछु गाइज। आज चाहिँ मेरो आजको खानाको आइटम चाहिँ यति है गाइज। हामीले चाहिँ दिवाली हाम्रो फ्यामिलीमा यसरी मनाउँदैछौँ। आज हाम्रो लास्ट डे हो है।
अघि चाहिँ बिजी बिजी भएर पाहुनाहरूले खाएको चाहिँ खिच्न पाइनँ मैले चाहिँ। पाहुनाहरू गइसकेपछि चाहिँ म चाहिँ यहाँ खिच्दैछु। अब चाहिँ भिडियोलाई अब इन्ड गर्न चाहन्छु म चाहिँ। हामी चाहिँ बुढाबुढी चाहिँ किचन क्लोज गर्न लागिरहेको छौँ, सरसफाइ हुँदैछ यहाँ किचन चाहिँ। यहाँ मेरो बुढो चाहिँ पुसपास हुँदैछ यहाँ। म चाहिँ यहाँ तातो पानी तताउन लागिरहेको छु, तातो पानी चस्स खाएर सुत्न लागेको। ल गाइज, अब चाहिँ हाम्रो चाहिँ खान्ते पान्ते सबै सिद्धेर पाहुना जति पनि खाएर गइसक्नु भइसक्यो। म चाहिँ अब यहाँ किचनहरू सफा गरेर अनि म चाहिँ तल झर्न लागेको गाइज। अब हाम्रो चाहिँ दिवाली यसरी नै सकियो भनौँ। अनि अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you next भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Okay, bye.